गाइज, मैले मनिष एफएक्सको भिडियो हेरिरहेको थिएँ। अनि त्यसपछि उसले चाहिँ मजाले ट्रेडिङ गर्न मिल्छ, प्रप फर्मबाट गर्न मिल्छ, डलर कार्डबाट तिर्ने हो, मजाले गर्न मिल्छ भनेर भन्यो होइन। तर रिसेन्टली मेरो अब आफ्नै पर्सनल एक्सपिरियन्स भन्दाखेरि मैले अस्ति भर्खर ब्याङ्कबाट कल पाएको थिएँ कि मैले डलर कार्डबाट पर्चेस गरेको थिएँ फन्डिङ पिप्सको अकाउन्ट। अनि ब्याङ्कबाट कल गरेर मलाई हजुरले यस्तो ट्रान्जेक्सनहरू गर्न मिल्दैन भनेर भन्यो कि, जब कि मैले लाइक एक्सप्लेन गरेँ यो टेस्टको लागि हो, अनि टेस्ट गरेपछि उनीहरूको अन्डरमा बसेर काम गर्ने हो, क्यापिटल म्यानेज गर्ने हो कम्पनीको, हाम्रो लगानी हुँदैन भनेर भने। अनि यो चाहिँ मैले जस्ट त्यो अब कम्पनीको टेस्ट लिएको सो that म हुन्छ नि कम्पनीभित्र छिर्नु भन्ने खालको कुराहरू मैले गरेँ होइन। अनि ब्याङ्कले यो यस्तो यस्तो मिल्दैन, यो एनआरबीले just for the purchase of goods, सानो सानो गुड्सहरू अनि यो अनलाइन कोर्सेसहरूको लागि मात्र भनेर यो डलर कार्ड इस्यु गरेको, not for this kind of stuff भनेर भन्यो ब्याङ्कले मलाई होइन। अनि त्यसपछि यसो मलाई थाहा थिएन, साँच्चै थाहा थिएन होइन, यस्तो गर्न मिल्दैन भनेर थाहा थिएन। अनि त्यसपछि मैले बन्द गरेँ कि सबै कुराकानी गर्ने होइन, ट्रेडिङको बेला सबै कुरा बन्द गरेँ, सबै मैले हटाइदिएँ होइन। किनभने किन रिस्क लिनु, पछि गएर बाहिर विदेश गएर गर्छु भनेर सोचेँ मैले। अनि त्यसपछि फेरि एक हप्ता चाहिँ मैले ब्याङ्कबाट कल पाएँ, त्यो चाहिँ हेड अफिसबाट थियो। अनि त्यसपछि मलाई फेरि त्यही ट्रान्जेक्सनको बारेमा बुझ्न खोज्नु भयो, अनि फेरि मैले बुझाएँ होइन। अनि त्यस्तो इलिगल सिगल के पनि भन्नु भएन, कल राख्नुभयो। अनि त्यसपछि के अरे, अनि त्यसपछि अनि हुन्छ नि लगभग एक महिना जस्तो भयो क्या अहिले। अनि मनिष एफएक्स ब्रोको अहिले मैले भिडियो हेरिरहेको थिएँ होइन, who is a really good trader है, म एकदमै रेस्पेक्ट गर्छु मनिष ब्रोलाई। अनि मैले भिडियो हेरिरहेको थिएँ, अनि उसले चाहिँ मजाले मिल्छ भनेर भन्यो कि होइन। अब कसलाई चाहिँ विश्वास गरौँ भन्ने कुरा हो होइन। अनि मैले यो भिडियो बिहान पनि हेरेको थिएँ नि, बिहान हेरेर मैले दिउँसो कल गरेँ ब्याङ्कमा हुन्छ नि, पहिला जसलाई कल जहाँबाट कल आएको थियो नि त्यहाँ कल गरेर अनि यसको बारेमा हामीहरू अनि ब्याङ्कले के भन्यो भने यसको बारेमा हामीहरू अहिले छलफल गर्दैछौँ, अनि यो बिस्तारै हामीले यसको बारेमा डिसिसन लिएपछि भनौँला भनेर भन्यो होइन। अनि फेरि अर्को ब्याङ्कलाई कल गरेँ, अर्को ब्याङ्कलाई कल गर्दाखेरि अरूले नै गराएको छ भने त मिलिहाल्छ नि भनेर भन्यो कि। अब कसलाई चाहिँ विश्वास गर्ने भन्ने खालको कुरा हो। लास्टै हुन्छ नि नेपालमा त एउटा कस्तो फिक्स खालको कुरै भएन कि। सो कसलाई चाहिँ पत्याउने त, मनिष ब्रोलाई पत्याउने कि होइन ब्याङ्कको मान्छेलाई पत्याउने कि, कसलाई चाहिँ विश्वास गर्ने भन्ने खालको कुरा हो कि। त्यसकारण हुन्छ नि if you are planning to buy a prop firm, एकछिन केही टाइम चाहिँ अलिकति होल्ड गरिदिनु होला है। म नै एकचोटि ब्याङ्कमा गएर बुझ्छु है, म अहिले थोरै काममा बिजी छु, मेरो एक्जाम पनि चलिरहेछ, यो ठ्याक्कै अलिकति फ्री भएपछि म लगभग वान विकभित्र एकचोटि ब्याङ्कमै गएर मजाले बुझेर बरु फेरि एकचोटि भिडियो हालौँला होइन, के के रहेछ भनेर एकचोटि मजाले नै गएर के, यत्तिकै भनेर भएन कि है, के हो ठ्याक्कै गएर ब्याङ्कमा गएर बुझेर मेन मान्छेलाई भेटेर हुन्छ, जसरी हुन्छ भए पनि एकचोटि बुझेर होइन म फेरि एकचोटि भिडियो हाल्छु है। त्यति चाहिँ प्लिज गाइज रिस्क चाहिँ नलिनु होला, मलाई जस्तो कल आउँछ होइन, प्लिज है त। त्यति हो भन्नुलाई।